Good morning DXN.
र मेरो नाम चाहिँ दुर्गाबहादुर आले है, र घर चाहिँ जन्मघर चाहिँ अब तनहुँ जिल्ला हो र हाल अब 10-12 वर्षदेखि चाहिँ अब भरतपुर चितवन र कुवेत अहिले चाहिँ हाल चाहिँ कुवेतबाट चाहिँ अब यहाँहरूसँग जोडिराखेको छु। र कुवेतको बसाइ पनि अब 6 वर्ष पुरा भएर 7मा प्रवेश गरिसकेको छ। डिएक्सनको यात्रा भन्नुहुन्छ भने 9 वर्षको रनिङमा छ है। र स्टाटस जम्मा स्टार डायमन्ड है। यो नसोच्नु होला, कन्फ्युज नहुनु होला, 9 वर्षमा जम्मा डायमन्ड मात्रै किन भनेर होइन, कोही पनि कन्फ्युज नहुनु होला। अब त्यो कुरा चाहिँ हामी यहाँनिर सबैजना लिडरहरू नै छौँ, त्यस कारणले गर्दाखेरि बुझी पनि सक्नुभयो होला 9 वर्षमा डायमन्ड मात्रै किन होइन। तर हुन त 7-8 वर्षसम्म 7-8 वर्षमा पनि स्टार एजेन्ट नै रहेको व्यक्तिहरू पनि देखिन्छ होइन कता कता। त्यो भनेको डिएक्सनको कमजोरीले होइन, तपाईँ हाम्रो आफ्नो कमजोरीले गर्दाखेरि होइन। यो कुरालाई चाहिँ यसरी बुझ्नु होला। र जति पनि यो ठाउँसम्म, यो स्थानसम्म, यो पोजिसनसम्म जुन मलाई यो पोजिसनसम्म जुन पुर्याउनुको लागि साथ सपोर्ट दिनुहुने मेरा जति पनि आत्मीय बिजनेस पार्टनर्सहरू हुनुहुन्छ, उहाँहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। यो श्रेय चाहिँ उहाँहरूलाई नै जान्छ होइन, किनभने उहाँहरूकै साथ सपोर्ट, हातेमालो होइन, त्यसको कारणले गर्दाखेरि नै म यो ठाउँसम्म आइपुग्न सफल भएको छु। र सबैजना यसरी नै हातेमालो गर्दै अगाडि बढ्यौँ भने यो प्लेटफर्मको जुन सिस्टम यस्तो छ कि तपाईँ हामी जो कोही पनि 100% ढिलो होला तर एक दिन अवश्य पनि सफल बन्न सकिन्छ। त्यो खालको जुन सिस्टम यहाँ यो प्लेटफर्ममा रहेको छ। त्यसैले गर्दाखेरि चाहिँ निर्धक्कसँग होइन, एकदमै जो तपाईँ हामी सबैजना अरूको काम गर्न आएको व्यक्ति, विदेशीको व्यक्ति हो, तर अरूको काम गरिसकेपछि जुन बचेको जुन समय छ नि, त्यो समयलाई चाहिँ अरू कुनै पनि चिजहरूमा खेर नफाल्नु होला, यो ठाउँमा सदुपयोग गर्नु होला। पक्कै पनि 100% भोलिको दिनमा तपाईँ हामीले जुन नसोचेको जुन कुराहरू प्राप्त गर्न सकिन्छ होइन, जीवन परिवर्तन गर्न सकिन्छ। त्यसैले गर्दाखेरि चाहिँ बस यो जुन डिएक्सन कम्पनीको जुन बजारीकरण योजना होइन, र मैले चाहिँ आज यो विषयमा नै थोरै मैले बुझेको अनुसार, मैले अनुभव गरेको अनुसार थोरै यसको बारेमा नै म चर्चा गर्न चाहन्छु होइन। अब हुन त अब धेरै सर मिस म्याडमहरूले बुझ्नु भएको छ र पनि मेरो विषयवस्तु यही भएको कारणले गर्दाखेरि, मेरो टपिक यही भएको कारणले मैले यसैको बारेमा नै फोकस गर्न चाहन्छु होइन। र हामी सबैले बुझेको छौँ कि हामी एउटा भनौँ न अब ट्रेडिसनल मार्केट होइन, ट्रेडिसनल मार्केटको हिसाबले हेर्नु पर्दाखेरि, भन्नु पर्दाखेरि हामीले सिर्फ होइन अब एउटा फ्यान्सी पसल, एउटा भाँडा पसल या फेरि कुनै पनि चिजको पसल तपाईँ हामी खोलेर बस्ने हो भने हामीले पाउने भनेको सिर्फ खुद्रा नाफा हो होइन। अब त्यो कति कति पर्सेन्टले लिने भन्ने कुरा त त्यसमा कुनै ऊ नै हुँदैन होइन, अब लिमिट नै हुँदैन। अब मान्छे हेरेर चाहिँ बार्गेनिङ गरेर जतिमा बेच्न सकिन्छ होइन, त्यो तरिकाले चाहिँ खुद्रा नाफा त्यसरी होइन, जति सामान बेच्यो त्यति चाहिँ इन्कम। अब जस्तै 350मा आएको ज्याकेटलाई अब 600मा बेच्यो, 700मा बेच्यो होइन, जतिमा बेच्न सक्यो होइन, त्यसरी चाहिँ मतलब त्यही एउटा खुद्रा नाफा मात्रै पाइने गर्दछ होइन। तर डिएक्सनको सिस्टममा होइन, यो डिएक्सनको सिस्टमबाट चाहिँ हामीले 9 किसिमको बेनिफिट्स पाउन सकिन्छ होइन, 9 किसिमको जुन बेनिफिट्सहरू पाउन सकिन्छ, यो कुरा सबैलाई जानकारी छ होइन। र जानकारी यदि छैन भने कोही कोही नयाँ सर मिस म्याडमहरू आउनुभएको छ भने बुझ्नु होला होइन। यही नै हो जुन डिएक्सन कम्पनीको जुन बजारीकरण योजना होइन, तपाईँको हामीले चाहिँ यहाँबाट चाहिँ हामीले 9 किसिमको मुनाफाहरू चाहिँ हामीले प्राप्त गर्न सकिन्छ है। अब यो चिजलाई प्राप्त गर्नुको लागि होइन, अब कुनै पनि मतलब हामी पढे लेखेको कुनै पनि होइन, अब कुनै पनि पढे लेखेको धेरै हिसाब किताब गर्न जान्ने है, धेरै के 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 कम्प्युटर चलाउनु जान्ने, के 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 जान्ने, त्यस्तो केही पनि हुनु पर्दैन है। यसमा चाहिँ दोधारमा नपर्नु होला होइन। अब किनभने हामीले यहाँ हिसाब किताब गरिराख्ने केही गरिराख्नु पर्दैन होइन, अब सिस्टम त्यस्तो छ। र त्यस कारणले गर्दाखेरि जति पनि सर मिस म्याडमहरू हुनुहुन्छ होइन, सबैजनाले यो बुझ्नु होला कि होइन, यो डिएक्सन कम्पनीको जुन मार्केटिङ प्लान होइन, र मैले अनुभव गरेको कुरा होइन, अब तपाईँ हामीले चाहिँ P2 र P3 को बारेमा चाहिँ हामीले राम्रोसँग अध्ययन चाहिँ गर्नुपर्ने हुन्छ होइन। प्रोडक्ट्स र प्लान होइन। अब डि एक्स सन् कम्पनीले जुन उत्पादन गरेको जुन प्रोडक्ट्स के हो भनेर चाहिँ हामीले राम्रोसँग चिन्नु पर्यो, अनि मात्रै बल्ल हामी अरूलाई चिनाउन सकिन्छ होइन। अनि त्यस पछाडि चाहिँ यो 9 किसिमको जुन बेनिफिट्सहरू होइन, यसको बारेमा चाहिँ हामीले कसरी आउँछ, कति कतिले के हुँदा कसरी आउँछ, कति कतिले आउँछ भनेर चाहिँ त्यो बारेमा चाहिँ कुन तरिकाले आउँछ होइन, त्यो सबै कुराहरू चाहिँ बुझ्नुभयो भने हामी जहाँ गए पनि कुनै पनि अपलाइनको कुनै पनि लिडरको मद्दत बिना नै हामी अरूलाई मजाले कन्भिन्स गराएर हामीले यो सिस्टममा जसलाई पनि आबद्ध गराउन सकिन्छ होइन। P2 र P3 लाई चाहिँ सबैभन्दा ध्यान दिनु होला भन्न चाहन्छु है। P2 र P3 होइन, यो चिजलाई प्रोडक्ट्स अर्थात् प्रोडक्ट्स र प्लानलाई सबैभन्दा ध्यान चाहिँ त्यतातिर सबैले दिनु होला होइन। त्यो चिजलाई चाहिँ गहिरेर बुझ्ने कोसिस गर्नु होला। र तपाईँको जस्तै आजसम्म हामीले होइन, अब जहिलेदेखि हामीले होससम्म अब भनौँ न, अब होस सम्हालेदेखि नै अब तपाईँ हामी सबैले अब दाँत माझ्दै आएको छ, चिया कफी पिउँदै आएको छ होइन, साबुन स्याम्पूले नुहाउँदै आएको छ होइन, अब नुन पनि खाँदै आएको छ होइन, अब नुन पनि खाँदै आएको छ होइन। जति आजसम्म बजारबाट हामीले जति कुराहरू किनेर खाए पनि कुनै पनि कम्पनीले कुनै पनि पसलले आजसम्म रिटर्न ब्याक दिएको छैन होइन। रिटर्न ब्याक दिने सिस्टम छैन, रिटर्न ब्याक दिँदैन होइन। तर डि एक्स सन् कम्पनीले चाहिँ मतलब त्यही जुन तपाईँ हामीले जुन दैनिक प्रयोग गर्ने जुन चिजलाई खालि सिर्फ बजार मात्रै चेन्ज गर्ने हो कि बजार मात्रै परिवर्तन गर्ने हो कि हामी अब यसमा आबद्ध हुनुभन्दा पहिला हामीले जुन बाहिरको चिजहरू किनेरै नै खान्थ्यो होइन, किनेरै प्रयोग गरिन्थ्यो होइन। तर यो डि एक्स सन् कम्पनीले जुन उत्पादन गरेको यो कुराहरू पनि हामीले किनेरै खाने हो होइन। त्यो जुन बजारबाट जुन हिजोको दिनमा जुन किनेर जुन प्रयोग गरिने जुन कुराहरू होइन, त्यसबाट न त हामीलाई रिटर्न ब्याक नै दिन्थ्यो, न त्यसले स्वास्थ्यलाई नै राम्रो गर्छ होइन, स्वास्थ्यलाई पनि राम्रो गर्दैन। किनभने तपाईँको त्यसमा चाहिँ अब आर्टिफिसियल केमिकल लगायत आर्टिफिसियल कलरहरू त्यस्तो त्यस्तो चिजहरू चाहिँ प्रयोग गरिएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो स्वास्थ्यलाई त्यो चिजले चाहिँ हानिकारक गर्छ होइन। त्यसले स्वास्थ्यलाई पनि फाइदा दिँदैन र रिटर्न ब्याक पनि दिँदैन। र त्यस कारणले गर्दाखेरि चाहिँ यो डि एक्स सन् कम्पनीमा हामी आबद्ध भएर यो कम्पनीले उत्पादन गरेको यो उत्पादनहरू हामीले जुन दैनिक उपभोग गर्ने जुन सामग्रीहरू मात्रै पनि हामीले प्रयोग गर्दै जाँदाखेरि होइन, यसबाट जुन रिटर्न ब्याक पाउने सिस्टम छ र प्लस हाम्रो स्वास्थ्यलाई बलियो बनाउने होइन, हाम्रो स्वास्थ्यलाई राम्रो बनाउने, हाम्रो शरीरलाई चाहिँ निरोगी बनाउने त्यो खालको काम गर्छ होइन, फाइदा गर्छ। र तपाईँको यहाँनिर होइन, अब तपाईँ हामीले चाहिँ मानिलिउँ मैले यहाँनिर कुवेतकै कुरा गरेँ होइन, यो खुद्रा नाफाको बारेमा, एक नम्बरको खुद्रा नाफाको बारेमा होइन, यो एक नम्बरको जुन खुद्रा नाफा चाहिँ कसरी पाउँछ त भन्दाखेरि अब जस्तै भनौँ न यहाँनिर मेम्बर बनेको डिस्ट्रिब्युटरसिप बनेकोले चाहिँ डिस्ट्रिब्युटरसिप लिएको जुन व्यक्तिहरूले चाहिँ एउटा कफीको दाम 4 केडी पर्छ यहाँको होइन, कुवेतको 4 डिनार। अब त्यसलाई चाहिँ हामीले 5 डिनार 100, 5 डिनार 100 फिल्स होइन, 5 डिनार 5.100 फिल्समा चाहिँ हामीले बेच्न सकिन्छ होइन। अब त्यो 4देखि अब 4 केडीदेखि अब तल घटाएर दिन मिलेन, 5 केडी 100देखि माथि बढाएर बेच्न मिलेन होइन। अब यदि त्यो हिसाबले चाहिँ हामीले बेच्ने हो भने चाहिँ खुद्रा नाफा चाहिँ हामीले 15%देखि 25%सम्म खुद्रा नाफा त्यसरी प्राप्त गर्न सकिन्छ है। र अर्को रहेको छ ग्रुप बोनस होइन, यो ग्रुप बोनस चाहिँ 6%देखि 21%सम्म। र हामी चाहिँ यसमा आबद्ध भइसकेपछि यसबाट चाहिँ हामीले 6%देखि सुरु गरेर 71%सम्म चाहिँ हामीले इन्कम प्राप्त गर्न सकिन्छ है। यो कुरालाई बुझ्नु होला सबैले। 6%देखि 71%सम्म चाहिँ हामीले इन्कम लिन सकिन्छ यो ठाउँबाट। र प्लस अर्को कुरा, यो सिस्टममा यो प्लेटफर्ममा हामी आबद्ध हुनुको लागि फेरि 18 वर्ष पुरा भएकै हुनुपर्छ। एक दिन पनि पुगेको छैन भने फेरि कम्पनीले एक्सेप्ट नगर्दो रहेछ होइन। 18 वर्ष पुरा भइसकेपछि मात्रै, कसैले स्पोन्सर गरेपछि मात्रै हामी यो प्लेटफर्ममा आबद्ध हुनु पाइन्छ होइन। र यसको सिस्टम यस्तो छ कि हामी यो प्लेटफर्ममा आबद्ध हुनुको लागि कुनै पनि शुल्क तिर्नु पर्दैन होइन, यो फ्रीमै हामी यसमा आबद्ध हुनु पाइन्छ। सामानहरूको चाहिँ अब पैसा लाग्छ, तर यसमा मेम्बरसिप होइन, मेम्बरसिप बन्नुको लागि चाहिँ पैसा लाग्दैन है। र यसको जुन वान वर्ल्ड वान मार्केटको जुन अवधारणा होइन रहेको छ, त्यस कारणले गर्दाखेरि तपाईँ हामी यो संसारको जुनैसुकै देशबाट पनि एउटा कुनै पनि देशबाट हामी मेम्बर बनिसकेपछि त्यही मेम्बरसिप नम्बरले नै, त्यही डिस्ट्रिब्युटरसिप नम्बरले नै संसारभरि काम गर्छ। जहाँ गए पनि त्यसैबाट बिजनेस गर्नु पायो, बोनस निकाल्नु पायो होइन, र डिस्ट्रिब्युटर प्राइसमा खरिद गर्नु पायो होइन। त्यो किसिमको जुन वान वर्ल्ड वान मार्केटको जुन अवधारणा रहेको छ होइन, त्यसैले गर्दाखेरि चाहिँ हामी जुनसुकै देशबाट एकचोटि मेम्बर बनेपछि, सदस्य बनेपछि त्यही जुन सदस्यता नम्बरले नै संसारभरि काम गर्छ है। यो कुरा सबैले बुझ्नु भएको छ जहाँसम्म मलाई लाग्छ होइन। कोही नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ सायद नबुझेको हुनसक्छ। र यहाँनिर हामी 6%देखि, मैले अघि भने 6%देखि 71%सम्म चाहिँ हामीले इन्कम लिन सकिन्छ होइन। हामीले यहाँनिर जुन मैले देखाइराखेको छु होइन, यो यहाँनिर हेर्नु होला होइन, 100 PV होइन, 100 PV 6%, मतलब यहाँ जुन कुवेत र मलेसिया, यहाँ दुबई, साउदी होइन, यताउति यो गल्फ कन्ट्री र मलेसिया होइन, यताको चाहिँ 100 पोइन्ट होइन, 100 PV, यो 100 PV बराबर इन्डियाको चाहिँ 1000 PV होइन, यहाँको 100 PV इन्डियामा 1000 होइन, र सेम नेपालमा 1200 होइन। त्यो किसिमको जुन सिस्टम छ त्यो चाहिँ एउटा करेन्सीको हिसाबले चाहिँ कन्भर्ट गर्दाखेरि चाहिँ त्यस्तो हुनु पुग्दो रहेछ होइन। कतै 50 PV, कतै 33 PV होइन, त्यस्तो छ कि सायद अमेरिकामा हो के अरे 33 PV, Hong Kong सिङ्गापुरतिर 50 PV, त्यस्तो खालको जुन सिस्टमहरू छ है। यसको चाहिँ मतलब यहाँको 100 PV बराबर चाहिँ। र हाम्रो आइडीमा चाहिँ, हाम्रो एकाउन्टमा हामी मेम्बर बनिसकेपछि चाहिँ हाम्रो एकाउन्टमा 100 PV गल्फबाट चाहिँ एक्टिभ हुनुको लागि उतिखेर 100 पोइन्ट किन्नुपर्ने हुन्छ होइन। अनि उतिखेर अनि हामी 6%को हकदार बन्छौँ। र त्यस पछाडि चाहिँ अब हाम्रो आइडीमा चाहिँ हाम्रो त्यो खातामा भनौँ न, अब त्यो हामी मेम्बर डिस्ट्रिब्युटर बनिसकेपछि चाहिँ अब हामीले ब्याङ्कमा खाता खोलेको जस्तै होइन, त्यो खाता एकाउन्ट नम्बर जस्तै त्यो नम्बर आउँछ। अब त्यसैमा चाहिँ हामीले जहाँबाट जुनसुकै देशबाट पनि त्यो नम्बर देखाएर सामान खरिद गर्यो भने चाहिँ त्यो सामान अनुसारको जुन पोइन्ट भ्यालु छुट्टै छुट्टै छ होइन। अब त्यो जे किन्नु भएको छ त्यसको पोइन्ट भ्यालु जति छ तपाईँको खातामा जम्मा भयो होइन। तपाईँले खरिद गरे पनि र तपाईँको कोही आफन्तले खरिद गरे पनि होइन, मानिलिउँ तपाईँको आफन्त कोही अमेरिकामा हुनुहुन्छ, उहाँलाई तपाईँले चाहिँ अब बताउनु भयो यसको बारेमा होइन, यसको कफी, यसको चिया होइन, चिया कफी सबैले पिउँछ नर्मल मान्छेले होइन, टुथपेस्ट दाँत माझ्छ, साबुन स्याम्पूले नुहाउँछ होइन, त्यो चिजको बारेमा बताएर अनि तपाईँको आइडी देखाएर यदि अमेरिकाबाट किने पनि उहाँले जति पनि सामान किन्नुभएको छ त्यसको सामान, त्यो सामानको पोइन्ट जति बन्छ त्यो तपाईँको एकाउन्टमा, तपाईँको आइडीमा जम्मा हुन्छ है। र त्यसरी चाहिँ मतलब भनौँ न अब त्यो तरिकाले जुन तपाईँले किनेको र तपाईँ मुनिको बिजनेस पार्टनर्सहरूले किनेको त्यो सबै पिभी टोटल गरेर चाहिँ जहिले 300 पुग्छ त्यो दिनदेखि तपाईँ 9%को हकदार बन्नुहुन्छ। र फेरि जहिले तपाईँको एकाउन्टमा 1000 पिभी पुग्छ त्यो दिनदेखि 12%को हकदार बन्नुहुन्छ होइन। जहिले 2000 पिभी पुग्छ त्यो दिन 15%को होइन, त्यो दिनदेखि 15%को हकदार बन्नुहुन्छ। त्यस पछाडि जहिले 3250 पिभी पुग्छ तहिले चाहिँ 18%को हकदार बन्नुहुन्छ। त्यस पछाडि जहिले 4500 पिभी पुग्छ 21देखि 25%को हकदार बन्नुहुन्छ होइन। तपाईँको यहाँ अनि तपाईँले एउटा स्टाटस पाउनुहुन्छ, एउटा पद पाउनुहुन्छ, मतलब जुन मेम्बरदेखि स्टार एजेन्ट, त्यो डिएक्सनको पहिलो खुड्किला हो होइन। र 25%को हकदार बन्नुहुन्छ, 21देखि 25%ले चाहिँ तपाईँले बोनस प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ क्वालिफाइड र नन क्वालिफाइडको कुरा आउँछ। र स्टार एजेन्ट लेभलमा पुगिसकेपछि चाहिँ त्यहाँदेखि माथि पुगिसकेपछि चाहिँ क्वालिफाइड नभए पनि 21% भन्दा तल बोनस चाहिँ आउँदैन, 21%देखि माथि मात्रै आउँछ होइन। 21%देखि माथि नै आउँछ बोनस चाहिँ होइन, 21% भन्दा तल चाहिँ घट्दैन। तपाईँले तपाईँको आइडीमा 100 पिभी किन्नुभयो भने तपाईँ 21 पहिला सुरुमा चाहिँ 6%ले खानुहुन्थ्यो भने होइन, तपाईँले आफ्नो आइडीमा 100 पिभी पुग्दाखेरि पुर्याउँदाखेरि र हामी स्टार एजेन्ट बनिसके पछाडि चाहिँ तपाईँले 100 पिभी मात्रै किन्नुभयो भने पनि तपाईँले 21%ले पाउनुहुन्छ है। त्यो किसिमको सिस्टम छ। र यहाँनिर क्वालिफाइड क्वालिफाइड र नन क्वालिफाइडको कुरा कस्तो छ त भन्दाखेरि अब मानिलिउँ तपाईँ स्टार एजेन्ट हुनुभयो र तपाईँको आइडीमा सबैजनालाई यो कुरा जानकारी होला होइन, कि जो कि मतलब हामीले एक बोनस खाने हो भनेदेखि चाहिँ हामीले 1 तारिकदेखि महिनाको अन्तिम दिनभित्रमा 100 PV चाहिँ आफ्नो आइडीमा होइन खरिद गर्नै पर्ने हुन्छ। यदि 100 PV खरिद गरेन भने होइन अब करोडौँ भनौँ न इन्कम आउने त्यो तरिकाले सेल भएको छ भने पनि तपाईँले आफ्नो आइडीमा 99 मात्रै पोइन्ट खरिद गर्नुभयो भने 0 होइन, त्यो किसिमको सिस्टम छ होइन। यसलाई चाहिँ हामीले एकदमै त्यही भएर चाहिँ बुझ्नुपर्छ होइन। तपाईँको अब यहाँनिर क्वालिफाइड हुनुको लागि अब आफ्नो आइडीमा या फेरि बोनस प्राप्त गर्नुको लागि आफ्नो आइडीमा 100 PV अनिवार्य चाहियो, अनि प्लस आफ्नो ग्रुपमा कम्तीमा पनि 200 पोइन्ट चाहिँ सेल हुनु पर्यो आफूदेखि मुनि, जबसम्म तपाईँको मुनि स्टार एजेन्ट निस्केको हुँदैन, बनेको हुँदैन तबसम्म चाहिँ होइन। तपाईँको त्यतिखेरदेखि चाहिँ अब 250 मात्रै, 280 मात्रै, 290 मात्रै पिभी भयो भने पनि तपाईँले 21%ले मात्रै खानुहुन्छ। 279 पिबीसम्म भयो भने पनि तपाईँले 21%ले मात्रै बोनस पाउनुहुन्छ होइन। ठ्याक्कै कम्तीमा पनि 300 भयो भने चाहिँ फेरि त्यहाँदेखि चाहिँ 25%ले खानुहुन्छ है स्टार एजेन्ट बन्दाखेरि होइन। स्टार एजेन्टसम्म चाहिँ यसरी है। र मैले फेरि अर्को पनि म देखाउँछु यहाँनिर होइन, जुन स्टार रुबीदेखि जुन डायमन्डसम्म होइन हामी कसरी बन्न सकिन्छ र कुन तरिकाले बन्न सकिन्छ, म त्यो बारेमा पनि थोरै यहाँनिर देखाइहाल्छु। र यो रहेको छ है। अब हामी स्टार एजेन्ट बनिसकेपछि हामी मुनि एकजना स्टार एजेन्ट निस्किएपछि चाहिँ हामीले 27%ले बोनस खान सकिन्छ है। र त्यस पछाडि त्यही स्टार एजेन्टको मुनि होइन कि फरक लाइनमा, अर्को लाइनमा चाहिँ एकजना स्टार एजेन्ट फेरि थपियो भने होइन फेरि 29%ले बोनस प्राप्त गर्न सकिन्छ। एउटा स्टार एजेन्ट बापत 2-2% प्लस हुँदै जान्छ, मतलब हामी स्टार एजेन्ट बनिसके पछाडि होइन। र तपाईँको तेस्रो लाइनमा एकजना स्टार एजेन्ट निस्किएपछि फेरि प्लस 29 प्लस 2 हुन्छ, फेरि 31%ले हामीले बोनस प्राप्त गर्न सकिन्छ। र हाम्रो पद स्टार रुबी भन्ने पद एचिभ गर्छौँ हामी होइन, स्टार रुबी बन्छौँ। र तपाईँको यहाँनिर चाहिँ तपाईँ स्टार एजेन्ट होइन अथवा तपाईँ स्टार रुबी होइन, तपाईँ स्टार रुबी तपाईँ पनि क्वालिफाइड हुनु पर्यो। तपाईँको मतलब तपाईँ क्वालिफाइड हुनुको लागि यो जुन 3जना स्टार एजेन्ट छ, यो 3जना स्टार एजेन्ट बाहेकबाट चाहिँ तपाईँको आफ्नो आइडीमा 100 पिबी र यो 3जना स्टार एजेन्ट बाहेक तपाईँले कम्तीमा 300 पिबी चाहिँ तपाईँको पर्सनल ग्रुप सेल्स चाहिँ हुनुपर्ने हुन्छ होइन। अनि यो तिनैजना स्टार एजेन्टहरू चाहिँ कमसेकम मतलब 300 पिबीदेखि माथि सेल गरेर चाहिँ मतलब क्वालिफाइड भएको हुनुपर्छ होइन, यो तिनैजना स्टार एजेन्टहरू। अनि मात्रै तपाईँले 31%ले बोनस प्राप्त गर्न सक्नुहुन्छ होइन स्टार रुबी भन्दा। र तपाईँको जुन चौथो नम्बरमा पनि एकजना स्टार एजेन्ट निस्किसके पछाडि फेरि त्यहाँ पनि 31 प्लस 2% भएर 33%ले बोनस प्राप्त गर्न सक्नुहुन्छ। पाँचौँ नम्बरमा जुन फेरि एकजना स्टार एजेन्ट निस्किएपछि 33 प्लस 2% भएर 35%ले बोनस प्राप्त गर्न सक्नुहुन्छ। त्यस पछाडि छैठौँ नम्बरमा फेरि एकजना स्टार एजेन्ट निस्किएपछि 35 प्लस 2 भएर चाहिँ 37%ले बोनस प्राप्त गर्न सक्नुहुन्छ र त्यतिखेर चाहिँ तपाईँ डायमन्ड बन्नुहुन्छ। मतलब यो 6 बाई 6 होइन। अब तपाईँ मुनि चाहिँ कम्तीमा पनि अब 6जना स्टार एजेन्ट बनाउनु सफल हुनुभयो भने तपाईँ डायमन्ड बन्नुहुन्छ होइन। त्यही फेरि 6जनालाई नै फेरि डायमन्ड बनाउनु सफल बनाउनु बनेपछि भनौँ न, अब त्यो बनाएर त होइन, मतलब बन्ने त आफै हो, आफैले गरेर बन्ने हो होइन। र उहाँहरू मतलब भनौँ न अब त्यही 6जना स्टार एजेन्टहरू भोलिको दिनमा अब त्यो 6जना डायमन्ड बन्नुभयो भने तपाईँ ट्रिपल डायमन्ड बन्नुहुन्छ होइन। त्यो खालको सिस्टम छ है यो भित्र चाहिँ। र जुन यहाँनिर होइन यो चाहिँ अब तेस्रो नम्बरको है, यो चाहिँ स्टार ग्रुप बोनस मैले जुन अघि देखाएको थिएँ होइन, म फेरि पनि त्यही उसलाई नै देखाउँछु।
जुन 9 किसिमको जुन बेनिफिट्स मध्येमा होइन, र यो 9 किसिमको बेनिफिट्स मध्येमा मैले जुन अहिले जुन स्टार डायमन्डसम्मको जुन कुरा गरेँ, यो भनेको स्टार ग्रुप बोनस 25% 37% है। एक नम्बरमा 25% खुद्रा नाफा अब 25%देखि 15देखि 25, र दोस्रो नम्बरमा ग्रुप बोनस 6%देखि 21%, र फेरि स्टार ग्रुप बोनस चाहिँ 25%देखि 37% होइन। यही नै मैले यसको बारेमा मैले यहाँसम्म पुगेँ होइन। र त्यस पछाडि चौथो नम्बरमा विकास बोनस रहेको छ, यो चाहिँ 15%ले। डिएक्सनमा सबैभन्दा धेरै बोनस आउने मध्येमा यो दोस्रो नम्बरमा पर्छ होइन। र यो चाहिँ अब तपाईँ हामी मुनि जुन स्टार एजेन्ट निस्किएपछि हामीले पाउने हो है। यो डेभलपमेन्ट बोनस भनेर भन्दो रहेछ इङ्ग्लिसमा, अब नेपालीमा चाहिँ विकास बोनस। यो चाहिँ अब मानिलिउँ अब तपाईँ मुनि एकजना स्टार एजेन्ट निस्किनु भयो, एउटा लाइनको कुरा गरौँ होइन, एउटा डाइरेक्ट लाइनको कुरा गरौँ। अब तपाईँ मुनि एकजना जुन तपाईँको डाइरेक्ट लाइनमा एकजना स्टार एजेन्ट निस्किएपछि उहाँबाट तपाईँले 5%ले पाउनुहुन्छ विकास बोनस है उहाँको ग्रुपबाट, तर क्वालिफाइड हुनु पर्यो उहाँ है, क्वालिफाइड भयो भने मात्रै पाउने रहेछ, फेरि क्वालिफाइड भएन भने पाउँदैन रहेछ। र त्यस पछाडि फेरि दोस्रो जेनेरेसनमा पनि एकजना स्टार एजेन्ट निस्किनु भयो भने होइन, उहाँबाट पनि फेरि 4%ले पाउनुहुन्छ। तेस्रो नम्बरमा फेरि यहाँनिर धेरै कुराहरू छ होइन। तेस्रो नम्बरमा एकजना स्टार एजेन्ट निस्किएपछि फेरि उहाँबाट पनि 3%ले पाउनुहुन्छ। चौथो नम्बरमा एकजना स्टार एजेन्ट निस्किएपछि फेरि 2%ले पाउनुहुन्छ। पाँचौँ नम्बरमा एकजना स्टार एजेन्ट निस्किएपछि तपाईँको 1%ले पाउनुहुन्छ होइन। मतलब यो चाहिँ मतलब 5 जेनेरेसनसम्म 5, 4, 3, 2, 1 गरेर चाहिँ यसरी पाउँछ डेभलपमेन्ट बोनस है, विकास बोनस। अब पाँचौँ जेनेरेसनदेखि मुनि चाहिँ यो विकास बोनस चाहिँ पाउँदैन, आउँदैन होइन। अरू बोनस चाहिँ आउँछ, तर यो विकास बोनस चाहिँ पाँचौँ नम्बरसम्म मात्रै आउँछ एउटा लाइनमा है। त्यस्तो खालको सिस्टम छ है। र तपाईँको त्यस पछाडि जुन अन्तर्राष्ट्रिय मुनाफा बाँडफाँड अर्थात् ट्राभल इन्टरनेसनल प्रोफिट सेयरिङ है, त्यो चाहिँ इन्टरनेसनल प्रोफिट सेयरिङ 2%ले होइन। यो चाहिँ हामी डायमन्ड बनिसकेपछि मात्रै डायमन्ड लेभलदेखिको लिडरहरूले मात्रै पाउने हो यो 2%ले चाहिँ होइन। यो चाहिँ अब भनौँ न, अब डिएक्सन कम्पनीलाई अब जतिवटा देशबाट चाहिँ अब फाइदा भएको छ होइन, त्यतिवटा देशबाट नै डायमन्डदेखि माथिको लिडरहरूलाई, क्वालिफाइड लिडरहरूलाई फेरि है, क्वालिफाइड भएकोलाई मात्रै हो, क्वालिफाइड नभएकोलाई दिँदैन होइन। तपाईँ डायमन्डदेखि माथिको तपाईँ जुन लेभलमा जुन पदमा हुनुहुन्छ, तपाईँ त्यो पदमा चाहिँ तपाईँ क्वालिफाइड हुनुभएको छ भने चाहिँ तपाईँको ग्रुपमा भनौँ न कति पोइन्ट सेल्स भएको छ, अब त्यसलाई त्यो आधारले नै तपाईँको 2%ले यो अन्तर्राष्ट्रिय मुनाफा बाँडफाँड भनेर तपाईँको 42वटा देशबाट 48, 50, 52 होइन, 34, 38वटा देशबाट होइन आउने गर्दछ है। यो चाहिँ 2%ले डायमन्डदेखि माथिको लेभलको लिडरहरूले मात्रै पाउँछ फेरि यो चाहिँ। अनि अर्को लिडरसिप 6 नम्बरमा जुन लिडरसिप बोनस छ 15%ले। डिएक्सनमा सबैभन्दा धेरै बोनस आउने भनेको नै लिडरसिप बोनस हो होइन। त्यस पछाडि दोस्रो चाहिँ विकास बोनस है, डेभलपमेन्ट बोनस। र तपाईँको यो लिडरसिप बोनसमा चाहिँ कस्तो रहेछ त भन्दाखेरि अब हामी डायमन्ड बन्ने बित्तिकै पाउँदैन रहेछ, यो चाहिँ हामी मुनि डायमन्ड निस्किएपछि बल्ल पाउने रहेछ होइन। त्यहाँनिर चाहिँ यसको सबै सूत्र चाहिँ मलाई पनि थाहा छैन होइन। यसको जुन मतलब जुन लिडरसिपको जुन त्यो पछि पछि गएर जुन 5%को बदला 10%ले आउने होइन, त्यस्तो सिस्टम छ। त्यो सबै सूत्रको बारेमा मलाई पनि त्यति ज्ञान नभएको कारणले गर्दाखेरि म त्यतातिर गहिरिन चाहेन। मैले यति चाहिँ बुझेको छ कि जस्तै तपाईँको डाइरेक्ट लाइनको फर्स्ट जेनेरेसनको डायमन्डबाट 5%ले आउँछ होइन। तपाईँको जतिवटा डाइरेक्ट लाइन छ त्यो डाइरेक्ट लाइनको जतिवटा डायमन्ड छ त्यो सबैबाट फर्स्ट फर्स्ट जेनेरेसनकोबाट चाहिँ 5-5%ले यो लिडरसिप बोनस भन्ने आउँदो रहेछ होइन। र त्यस पछाडि ट्राभल सेमिनार इन्सेन्टिभ छ 2%ले। यो चाहिँ अब तपाईँको वर्षमा एकपटक जुन कम्पनीले अलग अलग देशहरूमा जुन भ्रमण लान्छ होइन, अब त्यसमा चाहिँ एउटा मापदण्ड दिएको हुन्छ, त्यो मापदण्ड पुरा गरेको बापत होइन त्यसमा चाहिँ तपाईँको 2%ले यो ट्राभल सेमिनार इन्सेन्टिभ भनेर दिने गर्दछ होइन। तपाईँको 8 नम्बरको ह्यान्डफोन क्यास इन्सेन्टिभ यो चाहिँ RM 1050 भनेर चाहिँ देखाएको छ मैले यहाँनिर होइन। अब यो चाहिँ RM भनेको चाहिँ रिङ्गेट, मलेसियन रिङ्गेट है, यो मलेसियन रिङ्गेट, तर पुरा उसमा चाहिँ समग्रमा चाहिँ डलरमा आउँछ, युएस डलरमा आउँछ, अमेरिकन डलरमा होइन। त्यो अमेरिकन डलरलाई तपाईँको एड्रेस कुन देशमा छ त्यो देशको करेन्सीमा चाहिँ कन्भर्ट भएर आउने हो। यो चाहिँ ठ्याक्कै तपाईँको यति आउँछ भनेर चाहिँ भन्न सकिँदैन, तर यति चाहिँ ठ्याक्कै यो चाहिँ हो कि तपाईँको अमेरिकन डलर चाहिँ 230 अमेरिकन डलर आउँछ है। यो हेन्डफोन क्यास इन्सेन्टिभको होइन, यो 1050 RM छ नि, यो चाहिँ अमेरिकन डलर युएस डलर चाहिँ 230 आउँछ है। अब त्यसलाई त्यो 230 डलरलाई चाहिँ तपाईँको कुन देशमा एड्रेस छ तपाईँको त्यो देशको करेन्सीमा कन्भर्ट गरेर जति हुन्छ त्यति पाउनुहुन्छ होइन। र त्यस पछाडि अब फेरि त्यो जुन one time handphone cash incentive पाउने जुन सिस्टम चाहिँ कस्तो छ भने तपाईँ स्टार रुबी बनेपछि मात्रै प्राप्त गर्न सक्नुहुन्छ, स्टार रुबी नबनुन्जेल चाहिँ त्यो पाउन सक्नुहुन्न। र तपाईँ जसरी जुन 3जना स्टार एजेन्टहरू बनिसकेपछि तपाईँ स्टार रुबी बन्नुभयो र त्यो 3जना जुन स्टार एजेन्टहरूको आइडीमा अब स्टार एजेन्ट बन्नको लागि 4500 पिबी चाहियो, 4500 4500 पिबी चाहियो होइन। त्यो के भन्छ त्यो तिनैजना जुन 4500 4500 पिबीमा चाहिँ अब 6-6 हजार, 1500 प्लस 1500 प्लस 1500 गरेर चाहिँ अब जहिले 6-6 हजार पुग्छ त्यो तिनैजना स्टार एजेन्टको आइडीमा, त्यो दिन चाहिँ तपाईँले यो one time handphone cash incentive प्राप्त गर्न सक्नुहुन्छ है। त्यो महिनाको जुन महिनामा चाहिँ तपाईँको क्वालिफाइड भएको छ होइन, 6-6 हजार तिनैजना स्टार एजेन्टको आइडीमा पुगेको छ, त्यो महिनाको बोनससँग आउँछ है। र 9 नम्बरको जुन ओभरसिज ट्रिप क्यास इन्सेन्टिभ छ होइन, RM 7000, यो 7000 रिङ्गेट, तर अमेरिकन डलरमा चाहिँ 1580 डलर देखाउँछ है, 1580 अमेरिकन डलर देखाउँछ। र त्यसलाई पनि अब त्यही हो, अब कुन देशमा एड्रेस छ तपाईँको त्यो देशको करेन्सीमा डलरलाई कन्भर्ट गरेर आउने हो। अनि तपाईँको यो ओभरसिज ट्रिप क्यास इन्सेन्टिभ पाउनुको लागि चाहिँ असम्भव त छैन, तर अलिकति भनौँ न यो one time handphone cash incentive जसरी सरल तरिकाले पाउनुहुन्छ त्यति सरल चाहिँ छैन है। Overseas trip cash incentive one time हो यो पनि होइन। अब यो प्राप्त गर्नुको लागि चाहिँ तपाईँको जुन यो 1050 रिङ्गेट प्राप्त गरेको जुन तपाईँको डाइरेक्ट लाइन र फर्स्ट जेनेरेसनको व्यक्तिको मात्रै मान्यता हुनेछ होइन। तपाईँको लाइन जतिसुकै भए पनि होइन, अब त्यो त यति लाइन त्यति लाइन भन्दा खोल्नु पाउँदैन भन्ने कुरा त्यस्तो त केही पनि छैन डिएक्सनमा होइन, यो कुरा सबैलाई जानकारी छ। र तपाईँको जतिसुकै लाइन भए पनि तपाईँको 5वटा लाइनको फर्स्ट जेनेरेसनको व्यक्तिहरूले चाहिँ यो 1050 रिङ्गेट अर्थात् one time handphone cash incentive प्राप्त गरेको हुनुपर्छ होइन। फर्स्ट जेनेरेसनको व्यक्तिले प्राप्त गरेको मात्रै मान्यता हुन्छ। सेकेन्ड, थर्ड, फोर्थ जेनेरेसनको मान्छेहरूले चाहिँ होइन व्यक्तिहरूले जुन प्राप्त गरेको चाहिँ मान्यता हुँदैन यो ओभरसिज ट्रिप क्यास इन्सेन्टिभ प्राप्त गर्नुको लागि चाहिँ है। र यस्तो रहेको छ डिएक्सन कम्पनीको जुन marketing plan. Handphone cash incentive 8 नम्बरको र 9 नम्बरको है, हेर्नु होला सबैले। One time handphone cash incentive र one time overseas trip cash incentive, यो भनेको चाहिँ हामीले एकपटक लिएपछि फेरि जीवनमा दोबारा फेरि पाइँदैन, दोहोऱ्याएर पाइँदैन है। यो चाहिँ एकपटक लिएपछि सक्यो होइन, त्यो खालको सिस्टम छ। र यहाँनिर जुन बाँकी 7 किसिमको जुन मुनाफाहरू चाहिँ हामीले सदाबहार पाउने खालको सिस्टम छ है। यो खालको सिस्टम रहेको छ डिएक्सन कम्पनीले। जुन डिएक्सन कम्पनीको जुन मार्केटिङ प्लान मैले बुझेको अनुसार, मैले अध्ययन गरेको अनुसार होइन, मैले जानेको अनुसार यही हो होइन। र त्यस कारणले गर्दाखेरि जति पनि सर मिस म्याडमहरू हुनुहुन्छ, म यहाँहरूलाई यो भन्न चाहन्छु कि हामीले चाहिँ एकदमै बुझ्नुपर्ने, एकदम ध्यान दिएर अध्ययन गर्नुपर्ने चाहिँ P2 र P3लाई चाहिँ एकदम फोकस गर्नु होला होइन। अब किनभने मेरो अनुभव अनुसार है, हामीले जुन यो प्रोफाइलको बारेमा त अब बुझिहाल्छौँ नै होइन, अब बुझिहाल्छौँ, अब सुनिहाल्छौँ होइन, त्यसलाई पनि बुझ्नु त जरुरी छ। तपाईँको मैले चाहिँ के पाइयो त भन्दाखेरि अब हामी डिएक्सनको बारेमा कुरा गर्दाखेरि होइन, डिएक्सन सम्बन्धीको जुन कुरा हामी कसैलाई चाहिँ अब डिएक्सनको कुराहरू चाहिँ अब रिकमेन्ड गर्दाखेरि अब कसैले पनि मतलब यो कम्पनी कहाँको, यसको फाउन्डर को हो, कति सालमा स्थापना भएको, आज कतिवटा देशमा कसरी चलिराखेको छ, कसरी कस्तो छ यसको मार्केटिङ ए यताउति त्यस्तो केही कुराहरू होइन, अब कसरी कहाँबाट के यताउति भन्ने जस्तो कुराहरू चाहिँ खासै कसैले सोधेको पाइन्न होइन। तर अब प्रश्न गरिहाल्यो भने त बताउने लायकको त हुनु त पर्छ, त्यो लायकको त बन्नु त पर्छ होइन। तर मतलब त्यसरी चाहिँ हामीले कुनै पनि भनौँ न अब साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई डिएक्सनको बारेमा बताउँदाखेरि चाहिँ अब कसैले पनि त्यो किसिमको प्रश्नहरू गरिएको चाहिँ पाइँदैन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ कि सबैभन्दा बढी फोकस चाहिँ हामीले P2 र P3 मा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ होइन। र सो त्यस कारणले गर्दाखेरि अब जति पनि सर मिस म्याडमहरू हुनुहुन्छ यहाँ, लिडर सर मिस म्याडमहरू नै हुनुहुन्छ सबैजना होइन, सबैले बुझ्नु भएको छ यो कुराहरूलाई होइन। अब मभन्दा पनि अब विज्ञ सर मिस म्याडमहरू पनि हुनुहुन्छ होइन। सो त्यसैले गर्दाखेरि म अब धेरै अब मैले हुन त अब मेरो यो तरिकाले सेयर गर्दाखेरि चाहिँ अलिकति समय चाहिँ निकै नै लम्बिएछ होइन, त्यसमा अन्यथा नमान्नु होला सर होइन। र सो मैले चाहिँ मेरो आजको यो टपिकलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। अब बोल्दै जाँदाखेरि अब मगरको छोरा हो, फेरि जिब्रो बाक्लो हुन्छ अरे, अनि कतातिर पल्ट्यो होला होइन। अब त्यसलाई चाहिँ सुधारेर बुझ्नु होला होइन, र सकारात्मक लिनु होला होइन। सो सबैजनालाई यति भन्दै चाहिँ फेरि पनि अरू कुनै समयमा पक्कै पनि यहाँहरूसँग होइन आफूले जानेको केही अनुभवका कुराहरू अवश्य पनि सेयर गर्न पाऊँ भन्दै आजको यो अनलाइन जुम मिटिङबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, गुड मर्निङ डिएक्सन। र जति पनि सर मिस म्याडमहरू हुनुहुन्छ जहाँ जहाँबाट उपस्थित हुनुभए तापनि सबैले जे जस्तो मेरो जे जस्तो सेयरिङ भए जस्तो सेयरिङ भए तापनि एकदमै अनुशासित ढङ्गले चाहिँ एकदम अनुशासनमा बसेर सुनेर साथ दिनुभयो, त्यसको लागि यहाँहरू सबैजनालाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। सो सर मैले यहीँ नै अन्त्य गरेँ। सो सर हजुरलाई पनि विशेष धेरै धेरै धन्यवाद। सर हजुरले अब यो लायकको जुन सम्झेर अब निमन्त्रणा गर्नुहुन्छ होइन, त्यसमा एकदम धेरै खुसी खुसी गर्व महसुस गर्छु है। सो सर एकदमै धन्यवाद सर हजुरलाई। ल सर मैले चाहिँ आज यति नै है, यतिमै अन्त्य गरेँ। हस् सर, अगाडि बढ्नु होला सर।